बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी नेपालमै कृषिका औजार बनाउने चन्द्रागिरी मेसिनरी उद्योग प्रालीले उत्पादन गर्ने कृषि औजारका बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समय कृषि होस् या पशुपालन क्षेत्र, दुवैमा यन्त्रको प्रयोग गर्नेको संख्या बढिरहेको छ। यन्त्रको प्रयोगबाट लागत मूल्य कम भई फाइदा बढी हुने हुनाले विशेष गरेर वैदेशिक रोजगारीबाट फर्केर आएका युवाहरू व्यावसायिक कृषि तथा पशुपालनतिर आकर्षित भइरहेका छन्। विशेष गरेर कृषिका साना होस् या ठूला औजार विदेशबाटै आयात गर्नु परिरहेको छ। कृषिका औजारको आयातलाई विस्थापित गर्न जरुरी भइसकेको छ। नेपालको भूगोल सुहाउँदो औजारको आवश्यकता महसुस गरेर कृषि विज्ञ गोविन्द भक्त श्रेष्ठको सक्रियतामा 2070 सालमा कृषिको औजार मात्र बनाउन भनेर चन्द्रागिरी मेसिनरी उद्योगको स्थापना भएको छ। काठमाडौँको सतुङ्गलमा रहेको यो उद्योगले आलु ग्रेडिङ गर्ने मेसिन, अदुवा धुने मेसिन, गाजरको बिउ चुट्ने मेसिन, माछाको दाना बनाउने फिस पेलेट लगायत 150 थरीका कृषि औजार निर्माण गर्ने गर्दछ। आज हामी यसै उद्योगले निर्माण गरेका र अन्य कृषि औजारका बारेमा जानकारी गराउँदैछौँ। जानकारी दिँदै हुनुहुन्छ चन्द्रागिरी मेसिनरी उद्योग प्रालीका अध्यक्ष गोविन्द भक्त श्रेष्ठ।
यो राइस सिडर हो। यसले चाहिँ युनिफर्म एकनासले चाहिँ बिउ चाहिँ धानको बिउ चाहिँ खसाउँछ नर्सरी बेडमा, जसले गर्दा कहीँ पातलो कहीँ मोटो बाक्लो भन्ने चाहिँ हुँदैन। यो भनेको तपाईँको अब अहिले मेसिनबाट राइस ट्रान्सप्लान्टर मेसिनहरू अहिले बजारमा चाहिँ आएको छ। त्यसमा चाहिँ अब जुन ट्रे हुन्छ, राइस सिड ट्रे भनेर भन्छौँ, हो त्यो चाहिँ त्यसमा राखेर एकनासले चाहिँ बिउ खसाउँदै जाने, त्यो सिस्टमको लागि चाहिँ यो प्रयोग गरिन्छ। र अर्को गइकन हामी चाहिँ त्यसै खुल्लामा आफ्नो चाहिँ अब नेपाली तरिकाले चाहिँ धान रोप्नको लागि पनि नर्सरी बेड तयारी गरेर सुक्खा जुन हामीले नर्सरी चाहिँ तयार गर्छौँ त्यसमा पनि चाहिँ यो प्रयोग गर्न सकिन्छ धानको बिउ खसाउनलाई। र यसबाट बिउ खसाउँदाखेरि सबै बिउ चाहिँ युनिफर्म उम्रिन्छ हेर्नुहोस्। र बिउ पनि चाहिँ छुट्टा छुट्टै भएको हुनाले बिउ पनि चाहिँ छोटो अवधिमा मोटो मोटो चाहिँ डाँठ हुन्छ, जसले गर्दा चाहिँ त्यसको चाहिँ ग्रोथ पनि फास्ट हुन्छ हेर्नुहोस्। यो पोली हाउस अथवा प्लास्टिक घर बनाउँदाखेरि खम्बाहरू पाइपहरू गाड्नलाई चाहिँ सजिलो होस् भनेर यो म्यानुअल ड्रिल, जसले चाहिँ हातैले चाहिँ घुमाएर प्वाल बनाउने, खाल्टो बनाउने, जसले गर्दा बाँस अथवा पाइप गाड्न चाहिँ सजिलो हुन्छ। थोरै अब छोटो समयमा यसले चाहिँ ड्रिल गर्छ हेर्नुहोस्। भनेको अब 15देखि 20 सेकेन्डमा एउटा खाल्टो चाहिँ यसले बनाइसक्छ। यसको डायमिटर भनेको 4 इन्च। डिपिङ ट्याङ्क हो। यसको उद्देश्य भनेको खसी, बाख्रा, भेडा, च्याङ्रा यिनीहरूको जिउमा जुन बेला जुम्राहरू परेको हुन्छ त्यो बेला चाहिँ यसमा विषादी र पानी मिसाएर चाहिँ राख्ने र यसमा चाहिँ भेडा, बाख्रा, खसी, बोकाहरू चाहिँ चोपल्ने, डुबाउने, जसले गर्दा उनीहरूको जिउमा भएको जुम्राहरू सबै चाहिँ मर्छ हेर्नुहोस्। र यो यसमा भर्याङ सिस्टम छ, यसलाई चाहिँ जमिनमा खाल्टो बनाएर चाहिँ गाड्नुपर्छ र दुवै साइडमा बार जस्तो लगाउने, बिचबाट भेडा, च्याङ्रा, खसी, बोकाहरू हिँडाएर त्यसको अगाडि ल्याइसकेपछि यसो घचेट्ने, त्यसमा चिप्लेर तल जान्छ, जिउ निथ्रुक्क भिज्छ र चाहिँ अगाडि यसो टाउको उठाएर बाहिर हेर्दाखेरि भर्याङ देख्छ, भर्याङबाट चाहिँ उक्लेर भाग्छ। हेर्नुहोस्, जसले गर्दा उनीहरूको जिउमा भएको त्यो जुम्राहरू यताउता जे जति छ त्यो सबै चाहिँ। यो पोट्याटो ग्रेडर मेसिन हो। यो किन पोट्याटो ग्रेडरको आवश्यकता पर्यो भने किसानहरूले दुःख गरेर घाम पानी एक गरेर चाहिँ आफ्नो खेतमा आलु उत्पादन गरेको हुन्छ। भोलि चाहिँ बेच्नु परेको खण्डमा व्यापारीहरू आएर अब आलु भनेपछि अब खेतबाट निकाल्दा विभिन्न साइजको हुन्छ, त्यो एउटैमा छ्यासमिस भएको कारणले गर्दाखेरि व्यापारीहरूले मानिलिउँ न अब 95% 98% ठुल्ठुलो आलु छ, तर 1-2%, 4-5% सानो आलु भएको खण्डमा व्यापारीहरूले के गर्छ, स्वाट्ट चाहिँ त्यसको रेट घटाइदिन्छ। हेर्नुहोस्, यसले गर्दा किसानलाई चाहिँ मर्का पर्न जान्छ। अब यो ग्रेडिङ मेसिन डेभलप गरेर यसबाट चाहिँ आलु ग्रेडिङ गरेको खण्डमा तपाईँको 5 साइजको आलुहरू, 5 स्तरको आलुहरू चाहिँ यसले छान्छ, जसले गर्दा व्यापारीहरूलाई जुन साइजको आलु उसलाई आवश्यकता छ उसले बिक्री गर्न चाहन्छ, त्यो साइजको आलु उसले चाहिँ किनेर लग्ने भयो। हेर्नुहोस्, उदाहरणको लागि पोट्याटो चिप्सहरू भयो, फ्रेन्च फ्राई गर्ने पोट्याटो फिङ्गर चिप्स भयो, त्यसै गरिकन तपाईँको बिउ आलु भयो, होइन, खायन आलु भयो, यो सबै यसले यो ग्रेडिङ मेसिनले चाहिँ छुट्याइदिने भयो। बिउवालालाई त्यो बिउको साइजको आलुको चाहिँ उसले राम्रो पैसा पाउने भयो। खायन आलु जुन हामी बिहानै बेलुका चाहिँ आफ्नो भान्सामा खानामा प्रयोग गर्छौँ, त्यो खायन आलुमा जाने भयो। अर्को तपाईँको पोट्याटो वेफर चिप्सहरू भयो, जुन कि चाहिँ चिप्सहरू बनाएर जुन पसलहरूमा राखी छोडेको हुन्छ, त्यो बनाउने कारखानालाई त्यस्तै खालको चाहिँ साइज चाहियो। फ्रेन्च फ्राई गर्नेलाई ठुल्ठुलो साइजको आलु चाहियो। त्यो सबै साइज चाहिँ यसले चाहिँ छुट्याइदिने भयो र थलोमै किसानले चाहिँ राम्रो मोल चाहिँ पाउने भयो आलुबाट। यो भनेको हामी चाहिँ यसको क्षमता भनेको 1 घन्टामा 1 टन हो भनेदेखि हामीले चाहिँ 1 घन्टामा 8 टनसम्म ग्रेडिङ गर्न मिल्ने चाहिँ पोट्याटो ग्रेडर चाहिँ बनाएर बिक्री गरेका छौँ। यो इलेक्ट्रिक मोटरले पनि चाहिँ हामी यसलाई चलाउन सक्छौँ भनेदेखि बिजुली नभएको ठाउँमा डिजेल इन्जिन फिट गरेर चाहिँ यसलाई चाहिँ सञ्चालन गर्न सक्छौँ। यसले भनेको यो एक हर्स पावरको मोटरले चल्छ र एक हर्स पावरले चल्नु भनेको 1 घन्टामा 1 युनिट खाने हो। भन्दाखेरि किसानलाई यो चलाउँदाखेरि सञ्चालन खर्च पनि धेरै चाहिँ पर्न आएन। यो चाहिँ मिट स्लाइसर हो, जस्तो कि अब सानो सानो टुक्राहरू चाहिँ पार्नु पर्यो, त्यो चाहिँ मासुहरू जस्तो कुखुरा खसीको चाहिँ फिल्लाहरू भयो, छातीहरू भयो, त्यो यसमा राख्ने। यसले चाहिँ आफ्नो साइज अनुसार यहाँ चाहिँ साइज एडजस्ट गर्ने छ कि त्यसले चाहिँ साइज अनुसारको मासुको पिस चाहिँ गर्छ यसले। जस्तो कि अब खसीको भयो, कुखुराहरू भयो, हाँसहरू भयो, होइन, बङ्गुरहरू भयो, तिनीहरूको चाहिँ फिल्लाहरू छातीहरू चाहिँ त्यहाँ राखिदियो, बडीको पार्टहरू उसले चाहिँ आफै तान्दै स्लाइस गर्दै बाहिर निकाल्छ।
यो दसैँमा बढी महत्त्वपूर्ण हुन्छ।
यो दसैँमा त अब इन्डिभिजुअली व्यक्तिले चाहिँ किनेर साध्य हुँदैन, यो कस्टली छ होइन। त्यसकारण चाहिँ यो अब मिट सपहरू जस्तो कि तपाईँको पार्टी प्यालेसहरू है, त्यस्तोहरू, ठुल्ठुलो होटेलहरू, रेस्टुरेन्टहरू जहाँ 50 किलो, 100 किलो, 150, 200 किलो मासु खपत हुन्छ, त्यहाँ भनेको 100 किलो मासु काट्ने भनेको 3, 4, 5 मिनटको काम हो। यो चाहिँ फिस फिडर मेसिन हो। यसको सहायताले हामी माछा पाल्ने किसानहरूलाई चाहिँ माछा पोखरीमा माछाको दाना छर्न प्रयोग गर्छौँ। यो अटोमेटिक हो। कति सङ्ख्यामा माछाहरू पालिएको छ, कत्रो ठुलो पोखरी छ, त्यो अनुसार हामीले चाहिँ त्यहाँ टाइमर त्यसमा फिक्स छ, जसले गर्दाखेरि उसले त्यो आवश्यकता अनुसार माछाको दाना चाहिँ छर्छ। हेर्नुहोस् है, यो करिब करिब 15 मिटर टाढासम्म यसले चाहिँ दाना छर्छ। अब यो यसको प्रयोग किन गर्ने किसानहरूले भन्दाखेरि हातले चाहिँ दाना छर्दाखेरि के हुन्छ, यो माछाहरू एकैचोटि आउँछ है, र जसले गर्दाखेरि उनीहरूको दायाँ बायाँ माथितिर काँडा हुन्छ, कडल फिन डर्सल फिन भनेर जुन हामी चाहिँ भन्छौँ, तिनीहरू चाहिँ सियो जस्तो हुन्छ र उनीहरूको एक अर्कोसँग जिउमा चाहिँ घोचिन्छ। हेर्नुहोस्, घोचेपछि घाउ भयो किन त यो यसले के गर्छ, फरक फरक टाढा टाढा दाना छर्ने भएको हुनाले सबै एकै ठाउँमा आएर चाहिँ जुधेर चाहिँ दाना खान आउँदैन, पुरा माछा पोखरीभरि चाहिँ दाना छरिन्छ एकनासले। त्यस कारण चाहिँ माछा पाल्ने किसानहरूको लागि यो फिस फिडर मेसिन चाहिँ उपयुक्त छ। यो प्याडी विडर हो। लाइनमा धानको बेर्नाहरू रोपेको छ भनेदेखि अथवा त्यसै गरिकन राइस ट्रान्सप्लान्टरले चाहिँ धान रोपाइँ गरेको छ भने त्यस्तो जमिनको लागि यो चाहिँ उपयुक्त छ। हेर्नुहोस्, गोडमेल गर्नको लागि हो यो। यसले एक घन्टामा कम्तीमा चाहिँ दुई रोपनी भन्दा चाहिँ बढी गोडमेल गर्छ एक घन्टामा, किन। र यो यसको प्रयोग कुन बेला गरिन्छ भन्दाखेरि बेर्ना रोपेको 21 देखि 25 दिनको भित्रमा गरिसक्नुपर्छ। त्योभन्दा टाइम घर्क्यो भनेदेखि, त्योभन्दा टाइम बढी भयो भनेदेखि बेर्ना चाहिँ ठुल्ठुलो हुन्छ र चाहिँ यो मेसिन चलाउँदाखेरि जुन कलिलो जोडिएको चाहिँ डाँठ जोडिएको ठाउँ हुन्छ जोइन्ट, त्यहाँबाट चाहिँ भाँचिन सक्छ। हेर्नुहोस्, यो मल्टिक्रप थ्रेसर हो। यसबाट अब धान, गहुँ, मुस्रो, चना, केराउ, तोरी, सर्स्यौँ, मुलाको बिउहरू यावत चाहिँ बिउहरू चाहिँ चुट्न सकिन्छ। यसको क्षमता भनेको अब एक घन्टामा 200 केजी दाना चाहिँ यसले शुद्ध दाना झार्छ, किनभने यसमा पङ्खा पनि छ र चाल्ने जालो पनि भएको हुनाले, जाली पनि भएको हुनाले दाना चाहिँ शुद्ध चाहिँ चुट्छ यसले। यो हामीले चाहिँ 3 वर्षको चाहिँ अध्ययन अनुसन्धानपछि यो चाहिँ विकास गरेका हौँ। यो चाहिँ अब हल्का पनि छ, जसले गर्दा किसानलाई चाहिँ अब सानो सानो किसानहरू 10, 15, 20 रोप्नीसम्मको किसानहरूको लागि टार्गेट गरेर चाहिँ यो विकास गरिया हो। यसलाई गुडाएर खेतमै लग्न सकिन्छ। यो पेट्रोलबाट पनि, पेट्रोल इन्जिनबाट पनि चाहिँ चलाउन सकिन्छ र बिजुलीको मोटरबाट पनि चाहिँ चलाउन सकिन्छ। यो कम्बाइन मिल हो। यसले चाहिँ अब धान कुट्ने र चाहिँ पिठो पिस्ने काम चाहिँ गर्न सकिन्छ। कम इन्धन खपत हुन्छ, सानो ठाउँमा पनि चाहिँ राखेर यसबाट चाहिँ काम लिन सकिन्छ। गाउँघरमा जुन ठुल्ठुलो मिलहरू सहर बजारमा हुन्छ नि, गाउँघरमा यस्तो सानो सानो मिल मेसिनहरू राखेर आफ्नो गाउँघरको आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ।
उहाँ हुनुहुन्थ्यो चन्द्रागिरी मेसिनरी उद्योग प्रालीका अध्यक्ष गोविन्द भक्त श्रेष्ठ। उद्योगले निर्माण गरेका र अन्य कृषि औजारका बारेमा जानकारी दिँदै भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।